ब्रान्डेड ब्रान्डेड कपडा लगाएर आएको छ।
ल साथीहरू, चटपटी रेडी भयो।
कुरो लाग्यो भने जस्ट टाउकोमा मात्रै लाग्छ क्या। बिरालोले हग्न लाग्दाखेरि कोट्याउँछ नि। भारी ठुलो थियो हाम्रो दुवैजनाको। कालो मान्छेलाई कालो भन्न के को डर भन्दै भनिरह होला। के गरेको यस्तो? नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel.
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना।
आज फेरि पनि हामी जङ्गल आइसके। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। फेरि पनि आज पनि हामी दुईजना आएको हो। अनि यो चाहिँ झर्ना जाने बाटो
तपाईँ जसरी नि दुईजनै त मिल्नु पनि, म तपाईँ भुजिया किन्नु, म चाउचाउ लाउँछु नि त, घरमै नि छ चाउचाउ।
हुन्छ, जे गरे नि। आज नि हामी हिजोकै ठाउँको मासतिर जाँदैछौँ।
अनि
साथीहरू, जङ्गल आइपुग्यौँ हम दोनों। आज चाहिँ हामीले कुरो नलाग्ने खालको लाएर आएको छौँ के।
मेरो चाहिँ लुगा तर बेजोड छ,
यो तल पनि प्यान्ट यस्तो छ, भाउजूले नि दाइको ज्याकेट लाएर आउनु भएको छ। अनि
यस्तो ज्याकेट नदेखाउनु।
के हुन्छ त, जङ्गल आउँदा त फाटेको जस्तो लाग्यो नि। अनि यो मेरो सर्ट चाहिँ बाउको हो, यो मैले देखाइहालेँ, त्यो चाहिँ भाइको हो। अनि यो कुरोहरूले कम गर्छ त, हिजो त कति गाह्रो पऱ्यो, त्यही भएर आज चाहिँ कुरो लाग्यो भने जस्ट टाउकोमा मात्रै लाग्छ क्या।
यता छ क्या भारी
त्यही भएर हामी दुईजना आज ब्रान्डेड ब्रान्डेड कपडा लगाएर आएको छौँ। भन्ने हम दोनों।
हमदुलेला हमदुलेला।
ल हम दुईजना यहाँ माथितिर हामी लाग्छौँ अब दाउरा खोज्नतर्फ।
दाउराको भारी चाहिँ तर यतै लाउनुपर्छ भरै, त्यता छ त ठाउँ
कता यहाँतिर? ल ओके ओके। ल साथीहरू, हामी सुरु गर्छौँ दाउरा खोज्न। भेट्दै गरौँला
भरैतिर, तर ठाउँ चाहिँ ठाउँ बनाउनुपर्छ, भरे दाउरा झार्नुपर्छ।
बेला बेलामा ठाउँ बनाउनुपर्छ। ल हाम्रो भारी चाहिँ लगभग लगभग पुगिसक्यो साथीहरू। हेर्नु न, कुरो नलाग्ने कपडा लगाएर आउँदैन, के गर्ने, यहाँ टाउकोभरि कुरो लागेर तनाव भइरहेछ। पुग्न पुग्न आँट्यो। अब यो चाहिँ तल भारी हाल्ने ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ। अनि भाउजू चाहिँ तल काट्दै हुनुहुन्छ कि, तल काटेर हो ठ्याक ठ्याक त्यस हुन्छ। अनि आधी चाहिँ बाटोमा पुऱ्याइसक्यो होइन, अलिकति चाहिँ पुऱ्याउनु बाँकी नै छ क्या। हेर्नु यहाँ तरुलको बोट, कालै तरुलको बोट हेर है, यत्रो यत्रो छ, तर अप्ठ्यारो ठाउँमा छ क्या। हेर्नु न, यस्तो त छ, तर टन्नै छ। मैले काटी पनि सक्यो। यहाँ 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 नि छ, हेर काले हातभरि। हेर्नु न, ठेला उठेर कहाँ, यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ। हजुर आएँ आएँ। ल साथीहरू, भारी हाल्ने ठाउँमा जान्छ है हामी चाहिँ। ल साथीहरू, भारी हाल्दा चाहिँ यसरी कोट्याउनु पर्छ। बिरालोले हग्न लाग्दाखेरि कोट्याउँछ नि, हो त्यसरी कोट्याउनु पर्छ होइन।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
त्यसपछि टक्क यो डोरी हाल्यो, अनि ऊ त्यसरी
भारी हाल्यो साथीहरू।
टाउको चाहिँ टपरी दुना बनिरहेको छ। यहाँ आमामा, यहाँ च्यादोको ठाउँमा नि।
मेरो जिन्दगी गाह्रो छ कि
मेरो नि छ, टाउकोमा मात्रै छ, तर यो अगाडि पनि छ अलिअलि, त्यति मात्रै नै हो।
गाह्रो छ गाह्रो।
अब भारी हाल्नु पर्यो।
यस्तो ठाउँमा बिहा गरेर नआऊ है साथीहरू, दुःख पर्छ।
को आउँछ र, हाम्रो त्यो गाउँमा केटाहरू त छैन धेरै अहिले,
सन्चै छैन।
को आउनु र।
हामी चाहिँ यसरी गर्नुपर्छ।
ए 1 2 3 4 4 5वटा ठेला उठेछ।
दाउराको साथीहरू जिन्दगी गाह्रो सेन्टरे।
जिन्दगी जिन्दगी झन्ड हो गया। अगाडि मात्रै के हुन्छ नि,
अब मिल्यो
ठुल्ठुलो हालेर त। ल साथीहरू, म पनि भारी हाल्छु, भाउजूको सकिनलाई भन्न मिल्दैन, अलिअलि भयो।
सकिन्छ लागेको छैन साथीहरू, भर्खर चाहिँ सुरु गर्दैछु। यहाँ उठाउन बेलामा चाहिँ गाह्रो हुन्छ।
भर्खर चाहिँ के हो, गाह्रो हुन्छ, ओह्रालो जस्तो छ क्या है, मेरो पनि त्यस्तै छ। ल साथीहरू, घाम त्यहाँ पुगिसक्यो, घाम उतै पुगिसक्यो भने आज त। ल हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे होइन। हिजोको भ्लग चाहिँ हामीले इन्ड पनि गरेको थिएन, भारी बोकेर आएको केही देखेन कि, किनभने भारी ठुलो थियो हाम्रो दुवैजनाको। अस्तिभन्दा हिजो अप्ठ्यारो गरी आएको मेरो त। हेर्नु नि ठेला यस्तो भइरहेको छ, ठेला हेर्नु यहाँ 5वटा थियो, तिनवटा मात्रै बाँकी छ, दुईवटा चाहिँ फुटिसक्यो। अनि आज चाहिँ हामी चटपटे बनाएर खान लागेको, हेर्न सक्नुहुन्छ। भुजा हिजै लिएर आएको थियो। अनि हामी अब रेडी गर्छौँ चटपटेहरू। यहाँ छटपटे पनि छ है सानो, यता हेर त। यहाँ सुत्ने बेला पनि भयो तर सुतेको छैन। हामी चाहिँ चटपटे बनाउँछौँ। दाईहरू चाहिँ स्कुल जानुभएको छ। त्यही हो, दाईहरू अनि हाम्रो आमाहरू पनि माथि भैँसी लिन जानुभएको छ क्या। अनि आमाहरू दाईहरू आइपुग्ने बेलामा चाहिँ हामी रेडी गरेर राख्छौँ। घोल्न चाहिँ घोल्दैनौँ किनभने ओसिन्छ। अनि हामी रेडी गरेर राख्छौँ। यो चटपटे खाने प्लान चाहिँ दाईको हो क्या। फेरि दाईलाई चटपटेमा पल्काएको छ नि त हामीले, मिठो बनाएर भनौँ न होइन, त्यही भएर। अनि हामीसँग केराउहरू पनि छ हो आज त, केराउ खुर्सानीहरू सबै रेडी छ। अब सस पकाउने, अब काटकुट गर्ने। मलाई चाहिँ छोरोले के गर्न दिँदैन होला, अब छोरोलाई सुताएर चाहिँ केही गर्न दिन्छ कि हेरौँ अब के हुन्छ। अनि कि साथीहरू, मलाई सबैले कति कालो भन्छ, यति कालो छु जस्तो त लाग्दैन मलाई। हुन त क्यामेरामा अब अलिअलि ब्युटी त भइहाल्छ नि, देखाइहाल्छ नि, भइहाल्छ नि होइन, देखाइहाल्छ नि। त्यही नि म कालै छु त छु, तर मान्छेहरूले कति कालो भएको भन्छ भने कालो देखेपछि कालै रहेछ रिसाउला जस्तो लाग्दैन कि हो। कालो भएपछि झन् कति कालो भनिदिन्छ भने त्यस्तो भन्नु भएन नि। कालो मान्छेलाई कालो भन्न के को डर भन्दै भनिरह होला मान्छेहरूले होइन। त्यही ठिक छ ठिक छ, जे भने पनि हुन्छ भाइ। ल हामी चटपटे सटपटे रेडी पार्छौँ। दाईहरू आउनु बेला हुन लाग्यो सायद। ल ल साथीहरू, चटपटे रेडी भयो। उता चाहिँ
माथि राख्न छ उचाल्नु छ।
खानु पनि हुन्छ यति धेरै भरे खाना खानु पर्दैन। आमै बिचरा के गरेको यस्तो? ओ नगर
भाइरल अब यिनीहरू भाइरल। ल ल ल लु अब छोड्यो।
फनक्क घुमिसक्यो त्यो।
बिस्कुट ल्याइदेऊ त काले उपर।
ल खाम आइज अब दोर्जे।
करेन्ट खाऊ त तिम्रो मामा।
साथीहरू खान्छौँ अब हामी चाहिँ खानु सुरु गरौँ।
सुरु गरौँ। नखाने म हातले खाने।
हातले ल।
हात त फोहोर छ नि।
आमामा सुरुमै खोर्सानी पो परेर डङरङै गयो है। सम्धीलाई लैजा नि दोर्जे उता फुर्र हुलु, कतिको बल रहेछ तेरो।
लु
लौ बिस्कुट त सबै झऱ्यो। राख राख।
चटपटे खतरा भयो तर पानी सार्नु पर्ने।
बच्चाहरूले के गर्नु दिँदैन हो यार, छ नखान दिन्छ शान्तिले है। ल तिम्रो बिस्कुट ल।
ऊ त्यो जग तार्नु त बहिनी निलो।
चटपटे नखिचेर कहाँ गयो हो? खान मन छैन यार त्यसलाई।
त्यसो बाउले खान्छ। मिठो छ।
बिग फ्यान हो हाम्रो चटपटेको है।
भातको सट्टै क्या थालमा।
यति जाबो खाएर भात नखाएर।
म त खाँदैन है। काले आम्बी आम्बी मार्नु अब दसैँ समाउनु आउन।
तपाईँहरूको भात छिटै खान्छ। त नखाने भए आइज नै। कस्तो बिजोग पार्छ नि यहाँ।
हरि बिजोग छ, खानु नि दिँदैन है कान्छ।
मम र बाजे आएको भए मम र बाजेलाई बोला नि जा। आएको छैन हो,
आएको छैन होला।
खाना दिएन शान्तिले। साथीहरू आज हाम्रो भैँसी लिएर आएको, म देखाउँछु ल तपाईँहरूलाई। हेर्नु यहाँ डङरङ्ग सुतिरहेको रहेछ बिचरा। के छ बाउ? ए बाबु है, नानी होइन। अर्को दसैँमा, अर्को दसैँ खर्च भनौँ न होइन, अर्को दसैँमा त 50-60 जान्छ। बाख्राहरू चाहिँ यस्तै यति यति छ, धेरै छैन बाख्राहरू चाहिँ। भैँसी आज ल्याएको भयो होइन, गोरुहरू छँदैछ यता।
त्यही हो। हाम्रो आमा चाहिँ आज लिएको भैँसी, आज चाहिँ हाम्रो बाउ पनि लिन जानुभयो नि त उता भैँसीलाई, अनि त्यही भएर म बच्चा हेर्ने भइहालेँ, घाँस थिएन, अनि आमाले काट्दै हुनुहुन्छ ऊ माथि। मैले त बच्चा हेर्नु कि के हेर्नु, त्यही भएर आमाले यतिखेर माथि काट्दै हुनुहुन्छ। के गर्नु त है, घरमा धेरै काम गर्ने मान्छे नभएपछि गाह्रो हुँदो रहेछ। त्यही हो साथीहरू, घाम त्यहाँ पुगिसक्यो, यतातिर चाहिँ लागिरहेछ, तर मौसम दामी छ नि यार। फरर यहाँ त्यस्तै हो। र साथीहरू, आजको भिडियो चाहिँ यतै इन्ड गर्छु म होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो, मिठो कमेन्ट छोडिदिनु होला, अनि साथसाथै सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सब्सक्राइब गरिदिनु न, के जान्छ र तपाईँहरूको, होइन त? मेरो ओठ फुटेर पटपट यार, गाह्रो छ। जहिले नि यसो थुक लाउँछु नि त, त्यही भएर झन् फुटेको होला क्या। अब त्यस्तो गर्नुहुन्न। Bye bye guys.